बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा तीनवटा प्रदेशमा अझै लोकसेवा आयोग गठन हुन सकेन, गठन भएका प्रदेशमा पनि प्रभावकारी हुन नसकेको अधिकारीहरूको स्वीकारोक्ति।
संघीय निजामती कर्मचारी ऐन नबनेको अवस्थामा लोकसेवा आयोग त बनाउला, तर त्यसलाई कामकाजी अवस्थामा ल्याउन सक्ने स्थिति छैन।
नागरिक पेन्सन योजना के हो?
कमाउने उमेर सम्ममा चाहिँ केही जम्मा गर्ने अनि जब कमाउने उमेर सिद्धिसकेपछि आफ्नो पैसाबाट आफैले पेन्सन पाउने एउटा कार्यक्रम हामीले सुरुवात गरेका हौँ।
नागरिक लगानी कोषका कार्यकारी निर्देशक र गत साता अमेरिकी संसदमा भएको घातक हिंसा अघिको आफ्नो सम्बोधन पूर्ण रूपमा उपयुक्त भएको ट्रम्पको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। अमेरिकी तल्लो सदनकी वरिष्ठ रिपब्लिकन सांसद लिज चेनीले आफूले राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोगको पक्षमा भोट दिने योजना बनाएको जनाएकी छन्। गणतन्त्रको निकै पवित्र स्थानमा आक्रमण भएको र त्यो राष्ट्रपति बिना सम्भव हुन नसक्ने उनको भनाइ छ। गत हप्ता वासिङटन स्थित संसद भवनमा भएको आक्रमणलाई प्रोत्साहित गरेको भन्दै डेमोक्र्याटहरूले ट्रम्पलाई महाभियोग लगाउने प्रयास गरिरहेका छन्। तर राष्ट्रपति ट्रम्पले आफूलाई पदमुक्त गरिने खतरा अस्वीकार गरेका छन्। उनले भने,
Is causing tremendous anger and division and pain, which is very dangerous for the USA, especially.
यसले भयंकर आक्रोश, विभाजन र पीडा निम्त्याउँछ, जुन अमेरिकाको निम्ति निकै खतरनाक हो। राष्ट्रपति ट्रम्प। तल्लो सदनमा महाभियोगको प्रस्तावमाथि बुधबार मतदान हुने ठानिएको छ। त्यसअघि ट्रम्पलाई हटाउन उनकै मन्त्री परिषदलाई आग्रह गर्ने प्रस्तावमा मतदान हुने बताइएको छ। क्यापिटल भवनमा भएको हिंसामा संलग्न करिब 160 जना विरुद्ध फौजदारी कसुरमा अनुसन्धान अघि बढाइएको अमेरिकी अधिकारीहरूले जनाएका छन्। त्यहाँको न्याय मन्त्रालय र संघीय जाँच ब्युरो एफबीआईले अनुसन्धान थालेका हुन्। महान्यायाधिवक्ता कार्यालयका एक अधिकारी माइकल शेरविनले उनीहरू विरुद्ध आक्रमण र विद्रोहको षड्यन्त्र लगायतका अभियोग लगाइन सक्ने जानकारी दिए। ती कसुरमा 20 वर्षसम्म जेल सजाय हुन सक्छ। एफबीआईले 170 जनाको पहिचान भइसकेको जनाएको छ, तर अनुसन्धान र अभियुक्तको संख्या सयौं पुग्न सक्ने अधिकारीहरूको भनाइ छ। अमेरिकी सेनाका कमान्डरहरूले एउटा वक्तव्य जारी गर्दै राष्ट्रपति निर्वाचित जो बाइडन आउँदो साताबाट सेनाको 46औं कमान्डर इन चिफ हुने पुष्टि गरेका छन्। सेनाका प्रमुखहरूको संयुक्त वक्तव्यमा क्यापिटल भवनमा भएको हिंसाको निन्दा गरिएको छ। उनीहरूले त्यसलाई अमेरिकी संसद र संवैधानिक प्रक्रियामाथिको सीधा हमलाको रूपमा अर्थाएका छन्। वक्तव्यमा भनिएको छ, घरेलु र विदेशी सबै खाले दुश्मनहरूबाट संविधानको रक्षा र संरक्षण गर्न सेना प्रतिबद्ध छ। नेदरल्यान्ड्समा कोरोना भाइरसको जोखिमका कारण लकडाउन 3 साता लम्ब्याइएको छ। प्रधानमन्त्री मार्क रुटले पहिले ब्रिटेनमा देखिएको निकै संक्रामक खालको भाइरसको विस्तार निकै चिन्ताको विषय भएको बताए। त्यस्तै त्रास जर्मनी लगायतका अन्य देशहरू पनि प्रकट गरेका छन्। स्विजरल्यान्डमा डाक्टरहरूले त्यहाँ ब्रिटेनबाट त्यहाँ गएका एक पर्यटक क्वारेन्टिनमा नबसेका कारण त्यहाँ संक्रमण फैलिएको ठम्याइ सुनाउँदै संक्रमितको पहिचान गरिरहेको बताए। र संयुक्त राष्ट्रसङ्घका लागि चीनका राजदूतले उइगर अल्पसंख्यकप्रति बेजिङको व्यवहारप्रति ब्रिटेन र क्यानाडाले गरेको आलोचना आधारहीन राजनीतिक हमला भएको बताएका छन्। उनले आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप नगर्न दुवै देशलाई चेतावनी पनि दिए। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। संघीयता कार्यान्वयन भएको लामो समय भइसक्दा समेत तीनवटा प्रदेशले हालसम्म प्रदेश लोकसेवा आयोग गठन गर्न सकेका छैनन्। आयोग गठन गरेका 4 मध्ये 2ले मात्रै प्रदेश र स्थानीय तहमा कर्मचारी पदपूर्तिको प्रक्रिया सुरु गरेको बताइएको छ। तर संघीय निजामती सेवा ऐन र प्रदेश निजामती सेवा ऐन नहुँदा काम गर्न भने समस्या भइरहेको ती आयोगका अधिकारीहरूको भनाइ छ। सुनौ नेत्र केसीको रिपोर्ट।
प्रदेश र स्थानीय तहले प्रभावकारी काम गर्न नसक्नुको कारण आवश्यक कर्मचारी नहुनु रहेको बताउँदै आएका थिए। तर नयाँ संविधान अनुसार संघीयता कार्यान्वयन भएको झण्डै 3 वर्ष हुँदा पनि उनीहरूको त्यो गुनासो कायमै देखिन्छ। कर्मचारी समायोजनपछि आवश्यक पर्ने थप कर्मचारी पदपूर्तिका लागि प्रदेश लोकसेवा आयोगको व्यवस्था गरिएको छ। प्रदेश लोकसेवा सम्बन्धीको कानून पारित गरे पनि हालसम्म सबै प्रदेशले लोकसेवा आयोग भने गठन गर्न सकेका छैनन्। त्यसको कारण निजामती कर्मचारी सम्बन्धीको कानून नहुनु भएको भनाइ छ कर्णाली प्रदेश सरकारकी प्रवक्ता विमला केसीको।
संघीय निजामती कर्मचारी ऐन नबनेको अवस्थामा लोकसेवा आयोग त बनाउला, तर त्यसलाई कामकाजी अवस्थामा ल्याउन सक्ने स्थिति छैन। बनाएर राखिरहनु भन्दा कामकाजी हुने गरी नै बनाउने भन्ने हिसाबले ढिला ढिला गरी सङ्घीय सरकारले निजामती ऐनको कुरा त अब सम्भवै छैन, त्यो बन्ने भन्ने अपेक्षा पनि गर्न सकिने कुरा भएन। त्यो पनि हामी एउटा आधार चाहिँ बनाउँ है भनेर अब लोकसेवा आयोग चाहिँ गठन गर्ने तयारीमा हामी छौँ।
कर्णाली प्रदेश जस्तै सुदूरपश्चिम प्रदेश र गण्डकी प्रदेशमा पनि प्रदेश लोकसेवा आयोग गठन भएको छैन। आयोगमा नियुक्त गर्ने पदाधिकारीहरूमा नेताहरू बीचको भागबण्डा नमिल्नु पनि गठन नहुनुको कारण रहेको बताइन्छ। आयोग भएका मध्ये प्रदेश नम्बर 1 ले हालसम्म पदपूर्तिका लागि विज्ञापन गर्न सकेको छैन, जसको कारणबारे आयोगका सचिव सरोज प्रसाद गुरागाईले भने,
सङ्घीय निजामती सेवा ऐन चाहिँ अहिले चाहिँ विचाराधीन छ विधेयक, त्यो हिसाबले पनि प्रदेशमा चाहिँ त्यो अनुसारको कानुन नबनाए हुनाले कुन कानुन टेकेर गर्नु भने स्पष्ट नभएर हामीले चाहिँ गर्न नसकेका हो। र अब त्यो स्थानीय तहको चाहिँ हामी गर्नको लागि चाहिँ तयारी अवस्थामा छौँ र सम्बन्धित स्थानीय निकायबाट माग गर्ने कामको हामी सुरुवात गर्दैछौँ।
लुम्बिनी प्रदेशले खोलेको विज्ञापनलाई लिएर अदालतमा रिट परेको छ भने सबैभन्दा धेरै विज्ञापन बागमती प्रदेशले गरेको छ। नयाँ कानुन नभए पनि हालकै कानुनलाई टेकेर रिक्त दरबन्दीमा पदपूर्तिको काम बढाइएको बताउँछन् बागमती प्रदेश लोकसेवा आयोगका निमित्त सचिव भोला दाहाल।
कर्मचारी समायोजन ऐनको दफा 12 मा रहेर हामीले त्यही अनुसार सबै स्थानीय तह र प्रदेशमा माग गर्नको लागि अनुरोध गर्यौं र उहाँहरूले माग गरेर पठाउनु भयो। विज्ञापन गर्दा प्रदेश र स्थानीय तहका कानुन नबनेसम्मको लागि प्रचलित कानुन बमोजिम गर्ने भनेपछि अहिले प्रचलित कानुन निजामती सेवा ऐन र नियमावली नै हो। त्यसकै आधारमा प्रतिशत निर्धारण गरेर हामीले विज्ञापन गरेका छौँ।
विज्ञापन गरेर पदपूर्तिको काम अगाडि बढाए पनि दक्ष जनशक्तिको अभाव र केन्द्र र प्रदेशको कानुन नहुँदा समस्या भएको प्रदेश नम्बर 2 को लोकसेवा आयोगका सचिव वीरेन्द्र कुमार यादवको भनाइ छ। प्रतिनिधि सभा विघटन भएकाले तत्काल संघीय निजामती सेवा सम्बन्धी कानुन पारित हुने अवस्था नभएको र प्रदेश निजामती सम्बन्धी कानुन पनि त्यही अनुसार बनाउनु पर्ने भएकाले धेरैजसो प्रदेशहरू अन्यलमा देखिएका छन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अब पालो एउटा अन्तर्राष्ट्रिय प्रसङ्गको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत साता भएको घातक क्यापिटल हिंसा अघिको आफ्नो सम्बोधन पूर्ण रूपमा उपयुक्त भएको बताएका छन्। उनले आफ्नो उक्त सम्बोधनमा संसदतर्फ अघि बढ्न समर्थकहरूलाई आग्रह गरेका थिए। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुन्नुहोस्। राष्ट्रपति ट्रम्पले हुलदंगाको निम्ति उक्साएको आरोपमा डेमोक्राटहरूले आफूलाई महाअभियोग लगाउन गरिरहेको प्रयासलाई हास्यास्पदको संज्ञा दिए। राष्ट्रपति निर्वाचित जो बाइडनले शपथ ग्रहण गर्ने जनवरी 20 तारिकदेखि ट्रम्पले कार्यालय छाड्दैछन्। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा बुधबार उनीमाथि महाअभियोग लगाउने प्रस्तावमा मतदान हुने ठानिएको छ। तर ट्रम्पले भने, मलाई लाग्छ त्यसले हाम्रो देशमा भयानक खतरा र भयंकर आक्रोश निम्त्याउँछ। म हिंसा चाहन्न। क्यापिटल भवनको हिंसामा 5 जना मारिनुका साथै कम्तीमा 60 जना प्रहरीसहित दर्जनौंको संख्यामा मानिसहरू घाइते भएका थिए। ट्रम्पले त्यसबेला आफ्ना समर्थकहरूलाई संसद भवनतर्फ मार्च गर्न आग्रह गरेका थिए। उक्त हिंसाको निम्ति उक्साउने काम गरेको आरोप लगाउँदै डेमोक्राटहरूले उनलाई पदमुक्त गर्ने प्रयास गरिरहेका छन्। त्यो घटनापछिको पहिलो सार्वजनिक कार्यक्रममा सहभागी हुन टेक्सस पुगेका बेला ट्रम्पले आफूलाई पदबाट हटाउने खतरा अस्वीकार गरे। उनले भने, संविधानको प्रावधानको जोखिम मेरो निम्ति शून्य छ, तर त्यसले जो बाइडन र बाइडन प्रशासनलाई उल्टो क्षति पुग्छ। उनले अभिव्यक्तिको स्वतन्त्रतामा यसअघि कहिल्यै नभएको हमला भइरहेको बताए। बीबीसी विवरणहरूमा आधारित रिपोर्टपछि फेरि नेपाल। नागरिक लगानी कोषले नागरिक पेन्सन योजना नाम दिइएको नयाँ बचत कार्यक्रम अगाडि सारेको छ। मासिक तलब बुझ्ने कर्मचारीहरूको पेन्सन सम्बन्धी विषय हेर्दै आएको कोषले लामो अध्ययनपछि सबैले पेन्सन प्राप्त गर्न सक्ने नयाँ योजना सुरु गरेको बताएको हो। यसै सन्दर्भमा हामीले कोषका कार्यकारी निर्देशक रमण नेपाललाई सम्पर्क गरी नागरिक पेन्सन योजनामा कसरी सहभागी हुन सकिन्छ भनेर जिज्ञासा राखेका थियौं।
हामीले गर्ने विभिन्न बचत कार्यक्रमहरूमध्ये पेन्सन कार्यक्रम पनि हो। हाम्रो ऐनले पेन्सन कार्यक्रमहरू, अवकाश कोष कार्यक्रमहरू, बिमा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्नलाई हामीलाई ऐन काम कर्तव्य तथा अधिकारभित्र राखिदिएको छ र त्यही अनुसार हामीले विभिन्न चरणमा अध्ययन गरेर विभिन्न अरू देशका प्र्याक्टिसहरू हेरेर के गर्यौँ भने स्वरोजगारमा रहेका अथवा जुनसुकै नागरिकहरूको चाहिँ इन्कम सोर्स छ, उहाँहरूले चाहिँ महिनावारी अथवा त्रैमासिक, अर्धवार्षिक अथवा वार्षिक रूपमा चाहिँ उहाँहरूले आफ्नो इन्कम अनुसार चाहिँ जम्मा गरेर कमाउने उमेर सम्बन्धमा चाहिँ केही जम्मा गर्ने अनि जब कमाउने उमेर सिद्धिसकेपछि अरू कर्मचारीहरू सरह पेन्सन पाउने गरी चाहिँ आफ्नो पैसाबाट आफैले पेन्सन पाउने एउटा कार्यक्रम हामीले सुरुवात गरेका हो।
भनेको जुनसुकै क्षेत्रमा भए पनि नियमित आम्दानी हुनु पर्यो, त्यति भए पुग्यो।
आम्दानी हुनु पर्यो, उहाँहरूले आफूले कमिटमेन्ट गरे अनुसारको रकम चाहिँ जम्मा गर्न सक्ने क्षमता हुनु पर्यो। उहाँहरूको घर भाडाहरू कसैको उठिरहेछ, मेरो घर भाडाबाट चाहिँ जस्तो 25,000 कसैको घर भाडा आइरहेछ, 15-20 हजार मेरो खर्च पुगिहाल्छ, 5,000 रुपियाँ चाहिँ मन्थली म जम्मा गर्छु नि त भन्यो भनेदेखि उहाँले पनि रेगुलर मन्थली 5,000 चाहिँ जम्मा गर्नुभयो भने 15 वर्ष रेगुलर जम्मा गर्नु पर्यो। उहाँको उमेर 60 वर्ष पुगेपछि म पेन्सन लिन्छु भनेर उहाँले घोषणा गर्नुभयो भने हामीले पेन्सन कार्यक्रममा सहभागी गराउँछौँ। होइन, म एकमुष्ट लिन्छु त्यति बेरसम्मको दावा ब्याज, त्यो कार्यक्रम चाहिँ ट्रस्टी भएको हुनाले त्यसका थप कुनै प्रतिफलहरू राखेका छौँ भने त्यो सबै रकम एकमुष्ट लिन्छु भन्दा पनि पाउने।
यो सामाजिक सुरक्षा कोष भन्ने छ नि एउटा, त्यो र यो बिचको अन्तर चाहिँ के?
हजुर, सामाजिक सुरक्षा कोष चाहिँ श्रम मन्त्रालय अन्तर्गतको श्रममा आश्रित विभिन्न उद्योग व्यवसाय अथवा श्रमिकहरूको लागि टार्गेट गरेर उसले ल्याएको कार्यक्रम हो। त्यसमा चाहिँ रोजगारदाता र श्रमिक दुइटैले पैसा काटेर चाहिँ जम्मा गर्नु पर्यो। हामी कहाँ चाहिँ के छ भने यो ऐच्छिक कार्यक्रम हो, कुनै किसिमको कानुनले यो गर्नै पर्छ भन्ने बाध्यता छैन। उहाँहरूलाई हाम्रो कार्यक्रम राम्रो लाग्यो भनेदेखि स्वरोजगारमा रहेका अथवा कुनै पेन्सन नपाउने अथवा पेन्सन पाउने जुनसुकै संस्थाहरूमा भएर म थप यो चाहिँ फोर्स सेभिङ गर्छु, यसबाट चाहिँ पेन्सन अथवा मुष्ट रकम दुइटै मध्ये कुनै एउटा लिन्छु भनेर चाहिँ उहाँहरूलाई ऐच्छिक रूपमा चाहिँ हामीले फ्लेक्सिबल भएर ऐच्छिक रूपमा सहभागी गराउने उद्देश्यले ल्याइएको हो यो चाहिँ।
जस्तै अब 60 वर्ष नपुग्दै अथवा 15 वर्ष नपुग्दै त्यो कार्यक्रमबाट कसैले बाहिर चाह्यो भने चाहिँ उसले आफूले जम्मा गरेको रकम पाउँछ कि पाउँदैन?
हजुर, पाउँछ, बकाइदा 2 वर्ष चाहिँ कन्टिन्यू जम्मा गर्नु पर्यो, किनभने यसमा इनरोल हुने अथवा यो हाम्रो प्रशासनिक खर्चहरू आदि इत्यादि हुन्छ। 2 वर्ष चाहिँ मैले यति रकम जम्मा गर्छु मन्थली भन्नुभयो भने उहाँहरूले 2 वर्ष चाहिँ रेगुलर जम्मा गर्नु पर्यो। 2 वर्ष पुरा भइसकेपछि चाहिँ हामीले उहाँले होइन म यसमा सहभागी हुन्न अथवा मलाई चाहिँ यो ठाउँ छोडेर अर्को ठाउँमा जानु पर्यो अथवा यसमा चाहिँ मलाई यो फाइदाजनक देखिन, मलाई चाहिँ यो राम्रो लागेन, मलाई इच्छा भएन त्यसमा इनरोल हुन भने उहाँले त्यो जम्मा गरेको रकम, त्यसमा आर्जित ब्याज र त्यो बिचमा चाहिँ त्यो ट्रस्टीबाट कुनै किसिमको प्रतिफल राखिदिएको भए त्यो समेत उहाँले विथड्र गर्नु पाउँछ।
तपाईँहरूको कार्यालय चाहिँ केन्द्रमा एउटा छ, केही प्रादेशिक कार्यालय मात्रै छन्। यसमा सहभागी मानिसहरू कसरी हुने र पैसा चाहिँ जम्मा कसरी गर्ने त?
यसमा चाहिँ के छ भने अहिले हामीले अनलाइन सुरु गरिसकेका छौँ, एउटा कुरो हो। दोस्रो कुरो के छ भने हामीले ब्याङ्कमा सिधै जम्मा गर्न सक्ने, ब्याङ्कले नै पैसा जम्मा गरेर कार्ड बनाउन हामी त्यहाँ लेखेर पठाउने आदि गर्यो भने पनि हामीले त्यसमा पनि इनरोल गराएका छौँ। अहिले तत्काललाई चाहिँ हाम्रो एनआइसी एसियाको कुनै जुनसुकै ब्रान्चमा गएर म यो कार्यक्रममा इनरोल हुन्छु भन्यो भनेदेखि उहाँहरूले इनरोल गरेर हामी कहाँ सिआइडी नम्बर लिनलाई उहाँहरूले पठाउनुहुन्छ। नम्बर पाइसकेपछि उहाँहरूले रेगुलर कति रकम जम्मा गर्ने हो त्यो किसिमको आफूले ऐच्छिक रूपमा जम्मा गर्न सक्नुहुन्छ।
नागरिक लगानी कोषले त आफ्ना अरू पेन्सनदाताहरूलाई चाहिँ ऋण पनि दिने गरेको छ होइन? यसरी सहभागी भएकाहरूले चाहिँ नागरिक लगानी कोषबाट ऋण पाउँछन् कि पाउँदैनन्?
यसमा के छ भने हामीले जुन सहभागीहरूले चाहिँ 5 वर्ष रेगुलर गरिसकेपछि जम्मा भएको रकमको 80% सम्म सापट्टि लिन पाउँछ भने अर्को कुरो के छ भने हामीले चलाएका घर जग्गा सापट्टिहरू, अटो लोन भन्ने छ हाम्रो, यो सुरक्षा कर्जा भयो, शैक्षिक कर्जा भयो, यिनीहरूमा चाहिँ हामीले थप धितो लिएर सहभागीहरूलाई त्यो सुविधा पनि उपलब्ध गराउँछौँ।
भनेको उसको लगानी पनि जोडिने भयो, त्यसमा धितो चाहिँ राखेर लिन सक्ने भयो उसले चाहिँ।
उहाँको लगानी कन्टिन्यू रहिरहन्छ। यहाँ आवास कर्जा अथवा सवारी साधन कर्जा, शैक्षिक कर्जा उहाँहरूले लिनुभयो भने चाहिँ यता सापट्टि पाउनुहुन्न, 80% सापट्टि, किनभने हामीले त्यसलाई पनि हेरेर गरेको हुन्छौँ होइन। तर उहाँहरूले चाहिँ त्यहाँ सहभागी भइसकेपछि आफ्नो धितो राखेर कर्जा लिन पाउनुहुन्छ।
उनी थिए नागरिक लगानी कोषका कार्यकारी निर्देशक रमण नेपाल साथी नेत्र केसीसँग कुरा गर्दै। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पकै पार्टीकी सांसद लिज चेनीले आफूले ट्रम्प विरुद्धको महाभियोगको पक्षमा भोट दिने योजना बनाएको जनाएकी छन्, तर ट्रम्पले आफूलाई पदमुक्त गरिने खतरा अस्वीकार गरेका छन्। क्यापिटल भवनमा भएको हिंसामा संलग्न करिब 160 जना विरुद्ध फौजदारी कसुरमा अनुसन्धान अघि बढाइएको अमेरिकी अधिकारीहरूले जनाएका छन्। अमेरिकी सेनाका कमान्डरहरूले एउटा वक्तव्य जारी गर्दै राष्ट्रपति निर्वाचित जो बाइडेन आउँदो साताबाट सेनाको 46औं कमान्डर इन चिफ हुने पुष्टि गरेका छन्। नेदरल्यान्ड्समा कोरोना भाइरसको जोखिमका कारण लकडाउन 3 साता लम्ब्याइएको छ र संयुक्त राष्ट्रसङ्घका लागि चीनका राजदूतले उइगर अल्पसंख्यकप्रति बेजिङको व्यवहारलाई लिएर ब्रिटेन र क्यानाडाले गरेको आलोचना उनकै शब्दमा आधारहीन राजनीतिक हमला भएको बताएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।